जसलाई शनिको दशा रहेको छ त दर्शकवृन्द, आजको कार्यक्रम रहनेछ शनि दशा हुनेले विशेष गरिकन के गर्दाखेरि शनिको दशा शान्ति हुने गर्दछ त्यसको विषयमा रहनेछ आजको कार्यक्रम। मैले सरल विधि बताउनेछु, हजुरहरूका लागि शास्त्रगत रूपमा बताउनेछु। विशेष गरिकन जसलाई शनिको दशा रहेको छ 2082 सालमा उहाँहरूले विशेष गरिकन गर्न सक्नुहुन्छ। अनेकौं प्रकारका विधिहरू रहेका छन्, अनेकौं प्रकारका विधानहरू रहेका छन्। त यसमध्येमा पनि एकदमै प्रभावशाली, एकदमै सरल र जो कोही व्यक्तिले सरल सहज ढङ्गले गर्न सकिने विधि मैले हजुरहरूका लागि बताउनेछु, जसले शनिको नराम्रो नकारात्मक ऊर्जाबाट केही हदसम्म भए पनि सुखदायक स्थिति अवश्य पनि बनाउनेछ। शनि भन्ने बित्तिकै विशेष गरिकन कर्मको फलदाता ग्रह, तत्क्षण फल पनि दिने गर्दछन् शनिले। विशेष गरिकन शनि लागेका खण्डमा भनिन्छ शनिको दशा चलेको छ कि क्या हो, निकै बाधा अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुने गर्दछन् शनिको दशा लागेका खण्डमा। त शनि एउटा यस्तो ग्रह हुन् जुन विशेष गरिकन एकदमै ग्रहहरूमा महत्त्वपूर्ण भूमिका खेल्दछन् शनिले। त शनिदेवलाई खुसी बनाएका खण्डमा, खुसी पारेका खण्डमा अन्य ग्रहहरू पनि शुभ चाल चल्ने हुँदछन् सज्जनले, र हामीलाई शुभ फल अवश्य पनि प्राप्ति हुँदछ। त शनि शान्तिका लागि विशेष गरिकन हजुरहरूले जसलाई शनिको दशा छ, शनिको दशा नभएका व्यक्तित्वहरूले पनि गर्न सक्नुहुन्छ, 12वटा राशि हुने जातक जातिकाले पनि गर्न सक्नुहुन्छ। शनिदेवको कृपा आशीर्वाद वर्षा हुनेछ, लाभकारक स्थिति रहनेछ, भाग्यको उदय, नवीनतम सफलता। शनि एउटा यस्तो ग्रह हुन्, रङ्कलाई राजा र राजालाई रङ्कसम्म बनाइदिन्छन् सज्जनवृन्द। यदि शनि खुसी भएका खण्डमा शनिले बेनिफिटै बेनिफिट दिने गर्दछन्। स्वास्थ्य हेल्थदेखि लिएर तपाईँको चाहिँ शिक्षा क्षेत्रदेखि लिएर अन्य तपाईँको चाहिँ हायर पोस्ट, हायर एजुकेसनदेखि लिएर अन्य फौजी क्षेत्रमा पनि तपाईँको चाहिँ शनिको बहुत महत्त्वपूर्ण योगदान रहेको हुँदछ। त विशेष गरिकन शनिको दशा लागेका खण्डमा मनुष्यलाई विभिन्न प्रकारका दुःख कष्टहरू झेल्नु पर्दछ। यदि शनिको क्रूर दृष्टि परेका खण्डमा निकै बाधा अपहेलित हुनु पर्दछ सज्जनवृन्द। बाधा त छँदैछ, अपहेलित हुनुपर्दछ आफ्नै आफन्तजनहरूसँग, प्रायजनहरूसँग, मित्रजनहरूसँग, प्रेमी प्रेमिका बीचमा, अनेकौं दाम्पत्य जीवनमा क्लेशहरू, बाधाहरू, खटपटहरू उत्पन्न हुनु, नराम्रो नेगेटिभ इनर्जीको प्रभाव रहनु, दीर्घ रोगको सम्भावना रहनु, छाया ग्रहहरूको प्रभावले तपाईँको चाहिँ ढपक्क ढाकेर कामहरूमा विघ्न बाधा, अनेकौं प्रकारका त्रासपूर्ण मनमा डर भय त्रास उत्पन्न भइदिनु, हैन, पेट सम्बन्धी समस्याले ग्रसित बनाइदिनु र अनेकौं प्रकारका समस्याहरू पनि हुँदछन् यदि शनिको दशा लागेका खण्डमा सज्जनवृन्द। आफ्नो स्थान परिवर्तन, बसेको ठाउँ परिवर्तन हुन सक्छ, गरिएको कर्म या तपाईँको चाहिँ गरिएको जब जागिर छोड्नुपर्ने स्थितिहरू या अनेकौं प्रकारका झन्झटहरू झेल्नुपर्ने, जेल नेल कोर्ट कचहरी झेल्नुपर्ने पनि रहन सक्छ। त सावधान रहनुहोला। हजुरहरूले विशेष गरिकन मैले सरल उपाय बताउँदैछु, हजुरहरूले यी उपाय गरेका खण्डमा अत्यन्त लाभकारी हुनेछ, शनिको कृपा वर्षनेछ सज्जनवृन्द। विशेष गरिकन शनिले धन, मान, यश, कृति, वैभव हर चिजमा शुभ। दर्शकवृन्द, विशेष गरिकन हजुरहरूले गर्नुहोला, शनिबारको व्रत गर्न सक्नुहुन्छ। जसलाई शनिको दशा लागेको छ, शनिको भय, शनिको त्रास उत्पन्न भइराखेको छ, काममा व्यवधानहरू झेल्नुपर्ने स्थिति भइराखेको छ भनेपछि हजुरले शनिबारको व्रत गर्न पनि सक्नुहुनेछ। पूजा पाठ यावत कर्महरू गर्न सक्नुहुन्छ, विशेष लाभदायक फलीभूत रहनेछ हजुरहरूका लागि। अब शनिदेवको चित्र या फोटो तपाईँको चाहिँ भएको स्थानमा या तपाईँको चाहिँ विशेष गरिकन शनिदेवको मूर्ति जहाँ प्राण प्रतिष्ठा गरिकन शनिको पूजा आराधना नित्य रूपमा गरिन्छ, त्यो दैनिक पूजा गरिने ठाउँमा हजुरले विशेष गरी गङ्गा जलले पवित्र छिटा गङ्गा जल अर्पण गरेर हजुरले तोरीको तेलले स्नान गराउन सक्नुहुन्छ शनि देवतालाई शनिबारको दिनमा, र साथमा तिल अर्पण गर्न सक्नुहुन्छ, एक दीपक जलाइदिन सक्नुहुन्छ, जसले पनि शनिका ग्रहहरू तपाईँको चाहिँ भयहरू त्रासहरू हटेर जानेछन्। शनिको शुभ कृपा आशीर्वाद हाम्रो जीवनमा, दैनिक जीवनमा, काम कारोबारहरूमा, अफिसियल क्षेत्रहरूमा, हर क्षेत्रहरूमा शनिको प्रभाव रहन्छ सज्जनवृन्द। त।
शुभदायक स्थिति हेल्थदेखि लिएर अन्य क्षेत्रहरूमा काम कारोबारहरूमा पनि शुभदायक स्थिति रहनेछ। उसो त तिलको तेल, नीलो पुष्प, नील वस्त्र, निलो कपडा हजुरले तपाईँको चाहिँ विशेष गरिकन शनिदेवका निमित्तमा अर्पण गर्न सक्नुहुन्छ शनि मन्दिरमा, या तपाईँको चाहिँ कुनै पनि कान चिरेको जोगीलाई तपाईँको चाहिँ दान गर्दाखेरि पनि हजुरहरूलाई शुभ फल शनिको क्रूर दृष्टिबाट बच्न सकिन्छ, शुभ फलहरू हामीलाई प्राप्ति हुनेछ। अर्को रहेको छ विशेष गरिकन शनि मन्त्र पनि जप गर्न सक्नुहुन्छ हजुरले। विशेष गरिकन तान्त्रिक मन्त्र रहेको छ ओम सम शनिश्चराय नमः भन्ने महामन्त्र। जति सक्नुहुन्छ नुहाई धुवाई पवित्र रहिकन हजुरले प्रत्येक दिन गर्न पनि सक्नुहुन्छ। नभए शनिबार शनिबारका दिनमा हजुरहरूले जरुर गर्नुहोला सज्जनबिन। यो विधि, यो उपाय हजुरहरूले गर्न सक्नुहुन्छ। विशेष गरिकन शनिको मन्त्रको जप गायन ओम सम शनिश्चराय भन्ने महामन्त्रको हजुरले ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। 108 बार दैनिक रूपमा जप गरेका खण्डमा डेली आफ्नो लाइफमा तपाईँको चाहिँ जप मेडिटेसनमा फोकस गरेका खण्डमा हैन, नकारात्मक ऊर्जा दिने खालका काम कर्महरू हजुरहरूले सकभर यस समयमा नगर्नुहोला, जसले अनेकौं प्रकारका बाधाहरू काम कारोबारहरूमा निम्तिन्छन् सज्जनबिन। र जति सकिन्छ शुभदायक कर्महरू सब गर्ने कोसिस गर्नुहोला, हजुरहरूका लागि लाभदायक रहनेछ। जति पनि शनिको दशाद्वारा पीडित हुनुहुन्छ हजुरहरूले शनि स्तोत्र पाठ गर्न सक्नुहुन्छ, दशरथकृत शनि स्तोत्र पाठ गर्न सक्नुहुन्छ, महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्न सक्नुहुन्छ दैनिक रूपमा, हजुरहरूका लागि लाभदायक रहनेछ। र हजुरले विशेष गरिकन अब शनिको दान अन्तर्गत पर्दछ, के के कुरा दान गर्दाखेरि शनिको ग्रह शान्ति हुँदछ त कान चिरेको जोगीलाई सकभर दान गर्नु हजुरले एकदमै लाभकारक हुन्छ नाथ योगीहरूलाई है। शनिबारको दिनमा कालो तिल, फलामजन्य सामग्री, चक्कुहरू, त्यसपछि छाता, त्यसपछि चक्कु, निलो कपडा या निलो वस्त्र, जुत्ता पनि दान गर्न सक्नुहुन्छ। हजुरहरूले छाता दान गर्न सक्नुहुन्छ। कुनै पनि जोगीलाई हजुरले दान गरिदिन सक्नुहुन्छ। विशेष गरिकन कान चिरेको जोगीलाई दान गर्दाखेरि हजुरहरूको भाग्यमा तीव्र विकास भएर जानेछ, कहाँ रोकिएका काम पनि सफल बन्नेछन् सज्जनबिन। अर्को रहेको छ पिपलको रूपमा दियो जलाउन पनि सक्नुहुन्छ हजुरले शनिबारको दिनमा बिहान सकभर सुटुक्कै उठेर नुहाई धुवाई गरेर पवित्र रहिकन कसैसँग पनि नबोलिकन है त शनिबारको दिनमा सरसफाइ गरेर विशेष गरिकन तिलको तेलको दियो जलाउन सक्नुहुन्छ। पिपलको वृक्षमा सकभर परिक्रमा पनि गरिदिनु पिपलको वृक्षलाई अत्यन्त लाभकारक हुनेछ। अब दियो जलाउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ, एकातिर समय नष्ट भइराखेको छ हजुरको, एकातिर भक्ति भावना प्राप्ति भइराखेको छ, समय पनि नष्ट भइराखेको छ मेरो, भगवानले केही दिनुहुन्न भन्ने होइन, भगवानले अवश्य पनि कृपा गर्नुहुन्छ। जब हामीले कर्म गर्दछौँ, एक कदम चाल्दछौँ त चार कदम भगवानले स्वयं चाल्नुहुन्छ सज्जनबिन। यो कलियुग हो, कलियुगमा पनि सत्यता भगवानको आशीर्वाद प्रत्यक्ष रूपमा छ। त्यो भएका कारणले यदि मन कर्म वचनले हामीले सद्भाव सद्विचार राखिकन कर्म गरिएका खण्डमा अवश्य पनि सफलता विजयता हासिल हुनेछ। भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहनेछ सज्जनबिन। अर्को रहेको छ हजुरहरूले विशेष गरिकन हनुमानजीको पूजा पाठ गर्न सक्नुहुन्छ। दैनिक आफ्नो जीवनमा हजुरले हनुमान चालिसाको पाठ गर्ने गर्नुहोस्, एकदम सरल छ। झन्डै झन्डै 7, 8, 10 मिनटमा त हजुरले आफैले पनि हनुमान चालिसा पाठ गरेर भ्याउन सक्नुहुन्छ सज्जनबिन। सरल भाषामा लेखिएको छ। हनुमान चालिसाको पाठ गायनले पनि कैयौँ नराम्रा ग्रहहरू तपाईँको चाहिँ शुभकारक स्थितिमा चल्दछन्, भाग्यको उदय हुने गर्दछ। विशेष रूपमा गरिएका कर्महरू शुभ बन्ने गर्दछन्, हजुरको विशेष बिग्रेका कामहरू पनि सफल बन्ने हुँदछन् सज्जनबिन। यदि हनुमान चालिसाको नित्य पाठ गरेका खण्डमा, हनुमानजीको दर्शन गरेका खण्डमा, हनुमानजीलाई सिन्दुर अर्पण गरेका खण्डमा एकदमै लाभकारक हुन्छ। हनुमान चालिसाको पाठ गर्न नभुल्नुहोला। र साथमा शनिबारको दिनमा हनुमानजीको मन्दिरमा दर्शन गर्नुहोस्। शनिबारको दिनमा, मङ्गलबारको दिनमा, जसले एकदमै लाभकारक हुन्छ, भाग्यको उदय पनि हुन्छ सज्जनबिन। हनुमानजीको कृपा आशीर्वाद भनेको कलियुगमा साक्षात मिल्ने गर्दछ। त हनुमानजी अष्टचिरञ्जीवी पनि हुनुहुन्छ, रामदूत हनुमान पनि भनिन्छ हामीले। एकदमै वीरका पनि वीर, महावीर हुनुहुन्छ, महाबलशायक हुनुहुन्छ, महाबलशाली हुनुहुन्छ। यस्ता हनुमानजीको पूजा आराधना गर्दा पनि शनिको दोष, बाधा, भय, कष्ट सबै हरण भएर जान्छ। यदि दाम्पत्य जीवनमा सधैँको झगडा, सधैँको क्लेश, सधैँको तपाईको चाहिँ निम्तिन्छ। शनिको दशा प्रभावले तपाईको चाहिँ अनेकौं क्लेशहरू हुँदछ सज्जनबिन। झगडा नहुने व्यक्तिसँग पनि झगडा भएर जाँदछ। विशेष गरिकन झै झगडा, मुद्दा, मामिला, झेल नेल, कोर्ट कचहरीको चक्कर, अनेकौं भयावह स्थितिहरू निर्माण हुने हुनाले विशेष गरिकन हजुरहरूले जोगिनको लागि यी कर्महरू गर्नुहोला। आजको एपिसोड मैले हजुरहरूका लागि विशेष रूपमा बनाएको छु सज्जनबिन। एकदमै सावधान भइकन, सजग भइकन यी कर्महरू गर्नुहोला। हजुरका लागि लाभदायक फलिफाप रहनेछ, भाग्यको उदय रहनेछ 2082 साल। जसलाई शनिको दशा छ उहाँहरूले नभुलिकन गर्नुहोला यी कर्महरू। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। ओम नमः शिवाय, हर हर महादेव।